नगर सरकारका चाहिँ प्रमुख, उपप्रमुख लगायत कार्यपालिका वडा अध्यक्ष ज्यूहरू सबैले पहल प्रयत्न
गर्नुभयो। त्यो साथ सहयोगको हामी यहाँहरूप्रति आभार व्यक्त गर्दै भोलिका दिनमा पनि यसैमा पनि यस्ता कुराहरू, यस्ता विकृत विसङ्गतिका कुराहरू, बेथितिका कुराहरूलाई पुर्याउनको निम्ति, आवाज उठाउनको निम्ति हामी अब अगाडि बढ्छौँ र यो धरना कार्यक्रमलाई, यो आन्दोलनलाई हामी सडकबाट अब व्यवस्थित गरेर एउटा संस्थागत रूपमा अगाडि बढ्ने तयारीमा छौँ। यो पनि कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो अहिलेसम्म यो धरना कार्यक्रममा जुन यहाँले हामीलाई साथ सहयोग गर्नुभयो, त्यो साथ सहयोगको हामी यहाँहरूप्रति आभार व्यक्त गर्दै भोलिका दिनमा पनि यसै गरी साथ सहयोग प्रदान गर्नुहुनेछ भन्ने हामीलाई आशा र विश्वास राख्दै म अहिलेलाई भने मेरो भनाइ यहीँ नै अन्त्य गर्न चाहन्छु। धन्यवाद, शुभ।
धन्यवाद। धरानवासीको आम हक हितमा आफ्नो धरानवासीको सम्पूर्ण समस्याप्रति केन्द्रित हुँदै विभिन्न विषयमा विषयान्तर कुराहरूलाई उजागर गर्दै आफ्नो भनाइराख्नुभएकोमा हाम्रा महेश श्रेष्ठ दाईलाई धेरै धेरै धन्यवाद। नेपाल सरकार स्वास्थ्य बिमा बोर्डले जुन रूपमा 27 गतेको निर्णयले धरान उपमहानगरपालिकावासीलाई पाउने काम त भएकै छ। हामीले स्थायी रूपमा धरानवासीहरूले पाउने स्वास्थ्य बिमा मार्फत बिमितहरूले पाउने प्रथम सेवाको सम्बन्धमा हामीले राज्य पक्षसँग चाहिँ धरानका आम समुदाय, आम नागरिकको स्वास्थ्यप्रति मौलिक हकमा हनन भएका कुरामा चाहिँ हामी केन्द्रित रहेर हामीले राज्यसँग चाहिँ लामो स्थायी रूपमा चाहिँ धरानवासीको स्वास्थ्यप्रति खेलवाड हुने कुरामा चाहिँ एसियाकै नमुना हस्पिटल धरानमै हुने, यही ठाउँमा चाहिँ स्वास्थ्यप्रति अत्याधिक मात्रामा खेलवाड हुने, राज्यको पक्षबाट पनि यहाँका धरानवासीहरूलाई चाहिँ जुन रूपमा हेरिने दृष्टि चाहिँ तपाईँको हामी धरानवासीहरूले महसुस गर्न पायौँ। अहिले पनि वैकल्पिक रूपमा मात्र तपाईँको असोज मसान्तसम्मलाई जुन रूपमा चाहिँ हामीलाई लालिपप देखाउने काम भएको छ, यो धरानवासीको लागि चाहिँ एकदमै तपाईँको हितदायक छैन। हामीले यसको लागि चाहिँ स्थायी रूपमा के गर्न सकिन्छ, राज्यको निकायसँग जोडिने कुरामा कसरी जान सकिन्छ, सर्वपक्षीय सर्वदलीय संयुक्त सङ्घर्ष समितिले पहल कदमी गर्ने नै छ। धरान उपमहानगरपालिकाका स्थानीय प्रमुखले पनि यसको विषयमा प्रथम सेवा केन्द्र कसरी विस्तार गर्ने सन्दर्भमा हामी सर्वपक्षीय संयुक्त सङ्घर्ष लागि राख्नेछौँ। यहाँका नागरिक सेवा समाजका सामाजिक व्यक्तित्वहरूलाई पनि लिएर अगाडि बढ्ने नै छौँ भन्दै आजको यो नेपाल सरकारले वैकल्पिक रूपमा जुन लालिपप देखाएको छ, यसको लागि पनि हामीले त नेपाल सरकारलाई धन्यवाद त दिँदै पर्छ। त्यसको लागि आफ्नो महत्त्वपूर्ण भनाइ राखेर आजको यो हाम्रो यो वैकल्पिक लालिपपलाई पनि दिएर सरकारले जुन रूपमा धरानवासीहरूको लागि स्थायित्व नगरिएको सन्दर्भमा यहाँका सामाजिक व्यक्तित्व भगवान सुब्बाज्यूलाई आफ्नो भनाइ राखेर आजको कार्यक्रम पनि धन्यवाद कार्यक्रम पनि यहीँ समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म कार्यक्रम सञ्चालक पनि यहीँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रो यो युवा नेता भूपेन्द्र चामलिङज्यू, धरना कार्यक्रममा हामी सहभागी विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, नागरिक समाजका अगुवा आदरणीय व्यक्तित्व, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सबै साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सबैलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला अहिले अस्थायी रूपमा स्वास्थ्य बिमा बोर्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई धरानको प्रथम सेवा केन्द्रको रूपमा पुनः स्थापना गरेको छ, तर अस्थायी रूपमा। यो अत्यन्तै अस्थायी रूपमा हो, 3 महिनाको लागि मात्रै हो। त्यसले गर्दाखेरि हामी 3 महिनाको लागि तत्कालै समस्या नआउने गरी जुन निर्णय भएको छ त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ, तर हामी पूर्ण रूपमा सन्तुष्ट छैनौँ। र धरानवासीले पूर्ण रूपमा ढुक्क हुनुपर्ने अवस्था सिर्जना भएको छैन। धरानबाट जुन सेवा घोषिएको थियो त्यो पुनर्स्थापना भएको छ, तर केवल 3 महिनाको लागि मात्रै। त्यसले गर्दाखेरि हामी यसलाई स्थायी समस्या समाधानको रूपमा लाग्न जरुरी छ। त्यसका लागि हामीले निरन्तर दबाब सिर्जना गरिराख्न पनि जरुरी छ। आजै मात्रै मैले सुनेको थिएँ, हाम्रो प्रदेशका मुख्यमन्त्रीज्यूले एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो रे, अब बीपी नै चल्छ, यसरी निरन्तर चल्दै जान्छ। म उहाँलाई के भन्न चाहन्छु यो कार्यक्रम मार्फत भने, स्वास्थ्य बिमा बोर्डले आधारभूत स्वास्थ्य केन्द्र, नगर अस्पतालहरूबाट मात्रै स्वास्थ्य बिमाको प्रथम सेवा दिने भनेर ऐनमै लेखिएको कुरा हो। उहाँले के ऐन सच्याएर आउनु पर्यो कि धरानमा नगर अस्पताल चाहियो? यो दुईटा विकल्प छ हामीसँग। र विशिष्ट प्रतिष्ठानहरूमा, विशिष्ट स्वास्थ्य केन्द्रहरूमा चाहिँ जुन सेवा स्थापना गर्ने हो त्यसको लागि ऐन संशोधन गर्नु पर्यो। त्यसो गर्दा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निरन्तर हुन सक्छ। नभए अहिलेकै ऐन यथास्थितिमा रहने हो भने धरानमा स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र, आधारभूत अस्पताल चाहिन्छ। त्यसका लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अबको हाम्रो दायित्व भनेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विगतमा नगरपालिकाको स्वामित्वमा रहेको अस्पतालको जमिन जुन हस्तान्तरण गरिएको थियो त्यो फिर्ता लिनुपर्ने हुन्छ। त्यसो गर्दाखेरि अबको यो हाम्रो आन्दोलन सङ्घर्षको बाटो भनेको त्यो जग्गा फिर्ता आन्दोलनतिर पनि जानुपर्छ, जान्छ। धरानवासीले त्यो आन्दोलनको त्यो अगुवाई गर्नुपर्छ। हामी यो सङ्घर्ष समितिको तर्फबाट त्यो अगुवाई गर्न चाहन्छौँ। एक दोस्रो, 3 महिनापछि यो सेवा फेरि हामीबाट खोसिँदैछ। धरान उपमहानगरपालिकालाई स्वास्थ्य बिमा बोर्डले अस्ति नै 29 गतेमा पत्र लेखिसकेको छ, तपाईँहरूले तयारी गर्नुहोस्। तयारी गर्नुभयो भने हामी निर्णय गर्छौँ। म धरान उपमहानगरपालिकालाई, धरान सरकारलाई, नगर प्रमुख हर्कराज राईज्यू, उपप्रमुख ऐन्द्र विक्रम बैगाज्यू, धरानका 20वटा वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, तपाईँहरूले आउँदो कार्यपालिका बैठकमा यो योजना राख्नुपर्छ र नगर सभाबाट नगर अस्पताल निर्माण गर्नको लागि आवश्यक बजेट विनियोजन तपाईँहरूले गर्नुपर्छ। नीति कार्यक्रममा तपाईँले राखेर अगाडि बढ्नुपर्छ र धरानवासीको 3 महिनापछिबाट जुन फेरि सेवा खोसिँदैछ त्यो सेवालाई 3 महिनापछिबाट धरान नगरपालिकाले जिम्मेवारीका साथ अगाडि बढाउने तपाईँहरूले काम गर्नुपर्छ। त्यसका लागि हामी यही कार्यक्रमबाट माग गर्न चाहन्छौँ। तपाईँहरूले यो काम अगाडि बढाउनै पर्छ। यदि नगर सरकारले यो काम अगाडि बढाउँदैन, 3 महिनापछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट धरानवासीले स्वास्थ्य सेवाको प्रथम सेवा केन्द्रको रूपमा सेवा पाइएन भने त्यो धरान नगर सरकारले त्यसको जिम्मेवारी लिनुपर्छ। तयारी गर्नु भनेर बिमा बोर्डले पठाइसकेको छ। त्यसले गर्दाखेरि म धरान नगर सरकारलाई, बिमा बोर्डलाई र प्रदेश सरकार, सङ्घीय सरकारलाई स्थायी समस्या समाधानको लागि निर्णय गर्नुहोस् र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई जुन सञ्चालन संरक्षणको लागि, भोगचलनको लागि छाता चोक स्थित धरान अस्पतालको जमिन दिएको छ, त्यो धरान नगरपालिकाको नाममा फिर्ता लियोस् भनेर यो धरना कार्यक्रमबाट हामी माग गर्दछौँ र यो धरना कार्यक्रमलाई हामी त्यो माग पुरा गर्ने कार्यक्रमको रूपमा अब अगाडि बढाउँदै आजसम्म सञ्चालित जुन धरना कार्यक्रम छ यसलाई भने आज हामी यही समापन भएको घोषणा गर्न चाहन्छौँ। र यहाँसम्म आउँदाखेरि विभिन्न सङ्घ संस्थाहरू, यसलाई पुनर्स्थापना गर्नको लागि राजनीतिक दलहरू, नगर सरकारका प्रमुख, उपप्रमुख लगायत कार्यपालिका, वडा अध्यक्षज्यूहरू सबैले पहल प्रयत्न गर्नुभयो, जनप्रतिनिधिज्यूहरू र नागरिक समाजका अगुवाहरू विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट र सामाजिक सञ्जालका माध्यमबाट पनि दबाव सृजना गर्ने काम जो धरानवासीको तर्फबाट भएको छ, सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र उहाँहरूलाई हार्दिक हामी यो आन्दोलनको सन्दर्भमा सेल्युट गर्न चाहन्छौँ। र स्वास्थ्य मन्त्रीज्यू लगायत सबैलाई पनि, विभिन्न नेतागणहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र हामी फेरि पनि तपाईँहरूसँगै हामी माग राख्न चाहन्छौँ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा अहिले रहेको छाता चोकको जग्गा नगरपालिकालाई फिर्ता गर्नु पर्यो र नगर अस्पतालको लागि नगरपालिकाको आउँदो कार्यपालिका बैठक र यो आउँदो नगरसभाबाट आवश्यक बजेट विनियोजन सहित 3 महिना पछिको आवश्यक तयारी नगर सरकारले गर्नु पर्यो। अन्यथा हाम्रो फेरि सशक्त आन्दोलन हाम्रो जारी रहने घोषणा गर्दै अब फरक ढङ्गबाट यो मागहरू पुरा गराउनको लागि दबाव कार्यक्रम हामी जारी राख्ने पनि घोषणा गर्दै हाम्रो विगतबाट केही दिनबाट सञ्चालित यो धरना कार्यक्रम भने यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला भने भानुचोकको जुन माओवादी पार्टीको जुन यो धरना थियो, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ पहिलो बिन्दुको बिमा सम्बन्धी पहिलो बिन्दुको रूपमा हटाइसकेपछि उहाँहरूको आन्दोलन थियो, थोरै मात्रा उपस्थित रहनु भएको थियो, एउटा साङ्केतिक रूपमा मात्रै थियो। र राम्रो कुरा के चाहिँ आयो भन्दाखेरि चाहिँ अब छाता चोकमा रहेको जुन पुरानो अस्पताल भनेर चिनिने त्यो ठाउँको जग्गा चाहिँ बीपी कोइरालाले बोकचलन गरिरहेको छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले। त्यो चाहिँ अब धरान नगरलाई, धरान नगर सरकारलाई फिर्ता दियोस् भन्ने कुराहरूको चाहिँ उद्घोष भएको छ। दर्शक महानुभावहरू, अवश्य पनि त्यो कुरा चाहिँ सरकारसम्म पुग्छ र यो यसबारेमा निर्णय हुन्छ भन्ने आशा राख्न सकिन्छ। दर्शक महानुभावहरू, हस्त दर्शक महानुभावहरू, तपाईँले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी नै गराउनुहोला भन्दै यदि पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।